The Fab Show, brought to you by Study Abroad Partner Alpha Beta, Hospitality Partner Bajeko Sekuwa, Furniture Partner Rhino Land.
Hello, the Fab Showमा यहाँहरूलाई स्वागत छ। आज स्पेसल दिन छ, स्पेसल साँझ छ, स्पेसल आफ्टरनुन छ। तपाईँले जहाँबाट हामीलाई जसरी हेर्नु भएको छ, हाम्रा विभिन्न मिडिया प्लेटफर्मबाट अथवा सोसियल मिडिया प्लेटफर्मबाट जहाँबाट हेर्नु भएको छ, जसरी हेर्नु भएको छ। आज शिवरात्रि पनि हो। आज यो सन्डे स्पेसलमा यहाँलाई शिवरात्रिको शुभकामना पनि छ। र the फ्याब सो अन्त किन हेर्ने, हामीसँग सबै थोक छ। हामीसँग टपिक पनि हामीसँग यस्तै रमाइलो हुन्छ भने हामीसँग अतिथिहरू पनि यस्तै रमाइलो र एकदम महत्त्वपूर्ण र विज्ञता लिएर आउनुहुन्छ उहाँहरूले। हाम्रो गेस्टहरू हामी जो पाए त्यही आउनुहुन्न, हाम्रो महत्त्वपूर्ण गेस्टहरू मात्र आउनुहुन्छ। त्यो भने फेरि सबै सेलिब्रिटी पनि होइन, विज्ञता बोकेका गहन विचारका अतिथिहरू आउनुहुन्छ। र आज त्यही सिलसिलामा चुनावको माहौललाई अझ अलिकति रमाइलो बनाउनलाई, तताउन भन्दिनँ म, रमाइलो बनाउन र अलिक जानकारीमूलक बनाउनलाई हामीसँग दुईजना गेस्ट आइसक्नु भएको छ। उहाँहरू को हुनुहुन्छ र कुन पार्टीबाट हुनुहुन्छ भन्ने कुरा यो सानो भिडियोले तपाईँहरूलाई देखाउनेछ।
नेपालको बदलिदो राजनीतिमा अब केवल खोक्रा नारा होइन, ठोस नतिजा र सिस्टमको खोजी भइरहेको छ। यही नयाँ चेतना र युवा हस्तक्षेपको बलियो जगमा उभिनु भएको छ ललितपुर क्षेत्र नम्बर 1बाट प्रतिनिधि सभा सदस्यकी उम्मेद्वार इन्जिनियर सजिना कार्की। सिभिल इन्जिनियरिङको प्राविधिक पृष्ठभूमिबाट राजनीतिलाई सेवा र व्यवस्थापनको उन्नत रूपमा प्रस्तुत गर्दै आउनुभएकी कार्की भ्रष्टाचार गरेर खानु आमाको रगत खानु सरह हो भन्ने कडा नैतिक र साहसी अडानका साथ मैदानमा हुनुहुन्छ। उहाँले जेन्जी पुस्ताको आवाजलाई मात्र होइन, भूगोलको इन्जिनियरिङ र दिगो विकासको स्पष्ट खाकालाई समेत नेतृत्व गरिरहनु भएको छ, जसले ललितपुरका विकट बस्तीदेखि आधुनिक सहरसम्म एउटा नयाँ भरोसा जगाएको छ। त्यस्तै हामीसँग हुनुहुन्छ सङ्घर्ष, बौद्धिकता र उद्यमशीलताको त्रिवेणी, मकवानपुर क्षेत्र नम्बर 2 का प्रभावशाली व्यक्तित्व सन्तोष विष्ट। राजनीतिलाई केवल सत्ताको भर्याङ नभई समाज रूपान्तरण र आर्थिक समृद्धिको मेरुदण्ड मान्ने विष्ट जनआन्दोलनको कडा सङ्घर्ष र जेल जीवनबाट खारिएका नेता हुनुहुन्छ। प्रगतिशील लोकतान्त्रिक पार्टीका केन्द्रीय सदस्य विष्ट राजनीति शास्त्रमा स्नातकोत्तर र कानूनका विद्यार्थी मात्र नभई सफल उद्यमी र खानी उद्योगका विज्ञ समेत हुनुहुन्छ। प्रशासनिक अनुभव र अन्तर्राष्ट्रिय विकासको मोडललाई नजिकबाट नियाल्नुभएका उहाँले गफ भन्दा पनि काम र रोजगारीमा आधारित नयाँ राजनीतिक संस्कृतिको वकालत गरिरहनु भएको छ। आजको यस विशेष संवादमा यी दुई भिजनरी युवा नेतृत्वलाई हामी हार्दिक स्वागत गर्दछौँ।
हाम्रा अतिथि हामीसँग आइसक्नु भएको छ र तपाईँले उहाँको बारेमा थाहा पाइसक्नु भएको छ। उहाँलाई त्यो हामी आउनु स्वागत गरौँ। द फ्याब सोमा यहाँलाई स्वागत छ आजको सन्डे स्पेसलमा। दुवैजनालाई नमस्कार।
नमस्ते।
धन्यवाद।
नमस्ते, धन्यवाद।
स स स परेछ, समीर, सन्तोष, सजिना, तिनजना हामी स स स पऱ्यो होला।
सजिना।
त्यो पनि सन्डे पनि, त्यो पनि शिवरात्रिमा स नै स छ आज।
हो स।
र त्यति भन्दै यहाँ दुवैजनालाई स्वागत छ कार्यक्रममा। र अब चुनावी माहौल आइरहेछ, तपाईँहरू दुवैजनाले बेग्ला बेग्लै दललाई रिप्रेजेन्ट गर्दै हुनुहुन्छ। कोही अलिकति पहिलेदेखि नै लाग्नु भएको छ, खारेर आउनु भएको छ जस्तो सन्तोष भने, सजिना चाहिँ अब नयाँ नव आगन्तुक हुनुहुन्छ। दल पुरानो तर तपाईँ चुनावी यात्रामा चाहिँ नयाँ हुनुहुन्छ भने, सन्तोष चाहिँ नि चुनावी यात्रा भन्दा पनि तपाईँको पोलिटिकल यात्रा पुरानो तर दल चाहिँ फेरि नयाँ छ। एकदम आज एकदम इन्ट्रेस्टिङ कम्बिनेसन छ। म सन्तोषजीबाटै म सुरु गर्छु है। हुन त महिलाबाट सुरु गर्नुहुन्छ, हामी अब अघि नयाँ जेनेरेसन भनेको सबै इक्वल भन्छु म, महिला पुरुष इक्वल।
स्योर।
म सन्तोषबाट सुरु गर्छु। तपाईँले रिप्रेजेन्ट गर्नुभएको जुन दल छ प्रोग्रेसिभ डेमोक्रेटिक पार्टी, हामी धेरैजनाको लागि एकदमै नयाँ छ, एकदम मेरो लागि त एकदम नयाँ छ। नाम कता हल्का हल्का सुल्ला सुने हो, अब चुनाव आइसकेको छ।
त्यो दलको बारेमा छोटकरीमा अलिकति हामीलाई जानकारी दिनुहोस् न। नयाँ दल छ, के हो कसो हो र तपाईँहरूको मेन सिद्धान्त के हो?
हजुर, धन्यवाद। यो चाहिँ अब हाम्रो यो प्रगतिशील लोकतान्त्रिक पार्टी गठन भएको चाहिँ मङ्सिर 7 गते, जब देशमा नवयुवाहरूले भाद्र 23 र 24 गते विद्रोह गरे, त्यसपछि पुरानो सबै मानसिकताहरू भत्कियो, पुरानो सोच चिन्तन शैली सबै भत्किसकेपछि म पनि पुरानो एउटा दलमा सदस्यको रूपमा क्रियाशील थिएँ।
हजुर हजुर
हामी सबै अब नयाँ बन्नुपर्छ, नव युवाहरूले चाहेको अब नयाँ हो भन्ने भइसकेपछि हामी पुरानो नकारात्मक सम्पूर्ण चिजहरू, वस्तुहरू, प्रवृत्तिहरूलाई त्यागेर नयाँ बनाएर हामीले प्रगतिशील लोकतान्त्रिक पार्टी गठन गऱ्यौँ। यो पार्टीको संरक्षकमा डाक्टर बाबुराम भट्टराई, जनार्दन शर्मा हुनुहुन्छ भने हाम्रो यो पार्टीमा 5 जना अध्यक्ष परिषदको सदस्य हुनुहुन्छ। त्यसमा सुदन किराँती हुनुहुन्छ, दुर्गा सोप हुनुहुन्छ, अशोक जयसवाल हुनुहुन्छ, ओजस्वी भट्टराई हुनुहुन्छ र अर्को हाम्रो चाहिँ सन्तोष परियार।
हजुर हजुर
सन्तोष परियार चाहिँ रासोपाको प्रमुख सचेतक हुनुहुन्थ्यो, उहाँले पनि त्यहाँबाट विद्रोह गरेर चाहिँ यो पार्टी जोइन गर्नुभएको छ। उहाँ चाहिँ हाम्रो अध्यक्ष परिषदको सदस्य हुनुहुन्छ,
गजब। यसो त एउटा के देखियो भन्दाखेरि चाहिँ नि पुराना नामहरू हुन्छ, केही नयाँ पनि हुन्छ। सन्तोषजी हुनुभयो, तपाईँ भट्टराईजी, उहाँ पनि ओजस्वी नयाँ आउनुभयो, तर धेरै चाहिँ पुरानो नामहरू बाबुराम भट्टराईको नाम आयो, अब हाम्रो जनार्दन शर्माको नाम आयो भने चाहिँ पुरानो सोचसँग जोडिएको नयाँ दल रहेछ भनेर मैले बुझेँ होइन।
ओजस्वी भट्टराई।
अब म सजिलै जान बाँकी नै छ, तर हामीले सुन्दाखेरि त अब आखिर नाम त धेरै जस्तो पुरानै आयो, अझ नयाँ सोच कसरी आउला भन्ने प्रश्न त हाम्रो अब तपाईँले हेर्ने, तपाईँ कन्स्टिट्युसनका व्यक्तिहरू हुनुहोला, नागरिक हुनुहोला अथवा देशकै नागरिक हुनुहोला, तपाईँले के त्यस्तो तपाईँमा फरक छ जुन तपाईँ आफै पनि पुरानो दलसँग जोडिनु भएको छ? अब पुरानो पुरानो दल भनौँ न, अब त्यो दल खासै रहेन होइन, के नयाँ के छ तपाईँहरूबाट, नयाँ कस्तो किसिमको तपाईँ नयाँ हुनुहुन्छ?
अब नयाँ त यस्तो भयो, हामीले चाहिँ पहिला देशमा विभिन्न खाले आन्दोलन भयो, क्रान्ति भयो, हामीले व्यवस्था परिवर्तन गऱ्यौँ, तर देश र जनताको अवस्था परिवर्तन गर्न सकेनौँ। त्यो भइसकेपछि त्यसकै उपज चाहिँ जेनजी विद्रोह भयो भनेर हामीले मूल्याङ्कन गरेका छौँ। भइसकेपछि हामीले चाहिँ के भनेका छौँ भन्दाखेरि यो देश चाहिँ अगाडि नबढ्नुमा, देश समृद्ध नहुनुमा चाहिँ मुख्य गरी कुशासन हो, भ्रष्टाचार हो र भ्रष्टाचार र कुशासनको अन्त्य नगरिकन चाहिँ देशमा सुशासन कायम हुँदैन, देश पनि सबल र सक्षम हुँदैन भनिसकेपछि हामीले अहिले मुख्य एजेन्डा नै हामीले चाहिँ भ्रष्टाचार र कुशासनको अन्त्य भनेर हामीले नयाँ एजेन्डा तय गरेका छौँ र हाम्रो मुख्य एजेन्डा सुशासन हो।
हजुर,
सुशासनले नै अब यो देशलाई अगाडि बढाउन सक्छ र अहिले हामीले चुनावमा गइरहेका छौँ। चुनावमा पनि हामीले भनेका छौँ समग्र देशको चाहिँ विकासको आधार सुशासन र सदाचार भनेर हामीले नयाँ नारा पनि तय गरेका छौँ।
ओके, म तपाईँ फेरि फिर्ता आउँछु। अब सजिनाजी कहाँ जाउँ। सजिनाजी, तपाईँ चाहिँ नि अब मैले अहिले भनेँ नि, तपाईँ पुरानो दलमा नवआगन्तुक क्यान्डिडेट हुनुहुन्छ, तपाईँ आफै पनि इन्जिनियर हुनुहुन्छ होइन, डिग्री होल्डर पनि हुनुहुन्छ।
हजुर।
तर मलाई अचम्म लाग्यो कि अब अहिलेको सोच, मलाई गलत भए भनिदिनु होला, म एज आम नागरिकले कसरी हेर्छु भन्दाखेरि तपाईँ राप्रपा रिप्रेजेन्ट गर्नुहुन्छ, राप्रपाको चाहिँ नि धेरैले भन्छ नि पुरानो सोच छ, एउटा गइसकेको सोचलाई फेरि उहाँले अहिले पनि प्रवर्धन गर्नुभएको छ, देश अगाडि गइसकेको अवस्थामा तपाईँले पुरानै सोच लिएर आइरहनु भएको छ भन्ने अवस्थामा तपाईँ त्यही दलमा आबद्ध भएर अब चुनावमा गइरहनु भएको छ। तपाईँबाट हामीले के एक्सपेक्ट गर्ने? त्यही पुरानै सोच आउने भन्दा त आखिर नयाँ के आयो त हामीलाई?
पार्टी पुरानो हुँदैमा चाहिँ म त्यसलाई कमजोरी ठान्दिनँ। पार्टी भनेको त्यो जति पुरानो हो त्यसको अनुभव हेर्नु पर्यो, त्यसपछि पार्टीको उमेर हुँदैन, त्यसको निष्ठा हेर्नुपर्छ भन्दछु। र पार्टीको पुरानो सोच भन्दा नि हाम्रो पार्टीको मुख्य एजेन्डा जुन छ त्यो कहिले चेन्ज भएको छैन। हाम्रो जुन संवैधानिक राज संस्था, हिन्दू राष्ट्र, प्रदेश खारेजी जस्ता मुद्दाहरू जुन बोकेर आएका थियौँ त्यो अहिले पनि छ र भोलि पनि हुनेछ। भनेपछि हामीले त यहाँ हाम्रो पुरानो संस्कृति, परम्परा र राष्ट्र प्रेमलाई त नयाँ पुस्ताले नयाँ पुस्तासँग, जस्तै म मिलेनियल्स भयो भने चाहिँ मैले जेनजी पुस्तासम्म नयाँ ऊर्जासँग चाहिँ कनेक्ट गराउनुपर्छ र त्यसैको लागि म पार्टीमा छु। र म पार्टीमा चाहिँ पुरानो भन्न मिल्दैन, म नियरली 17 इयर्स भइसक्यो म पार्टीमा। स्कुल एसएलसी सकेको 3 महिनापछि नै हाम्रो ग्राउन्ड लेभलमै भनौँ न, हाम्रो त्यो लगनखेल युथ क्लब छ, म लगनखेलमा जन्मेकी हुँ र त्यहाँ चाहिँ लगनखेल युथ क्लबकै प्राङ्गणमा भएपछि यस्तो एक्टिभ महिला चाहिँ पार्टीमा नि हुनुपर्छ भनेर मलाई आफ्नै क्लबको दाइले त्यहाँ कनेक्ट गराइदिनु भयो र म विद्यार्थी सङ्गठनदेखि नै पार्टीमा आएर स्टेप बाई स्टेप आज केन्द्रीय सदस्य र सचिवालय सदस्य छु।
तर चुनावको लागि त पहिलो हुन्छ तपाईँ?
चुनाव सङ्घको पहिला 2074मा चाहिँ सरकारी जागिर थियो मेरो जीविसामा, राजीनामा दिएर उपमेयरको लागि नोमिनेसन चाहिँ गरेको थिएँ।
हो, त्यही पनि त्यो भन्नु चाहन्छु। ए तर चुनाव झन् गइनुहुन्छ।
एलायन्स भएर चाहिँ मैले उम्मेदवारी फिर्ता चाहिँ लिनु परेको थियो।
ए फिर्ता। ए, तर यसमा चाहिँ पहिलोचोटि अब एक्चुअल जानु।
हजुर, पहिलोचोटि रणभूमिमा हो।
अनि तपाईँको तयारी के छ?
तयारी आफ्नो तहमा चाहिँ सङ्गठनको साथसँगै विभिन्न क्षेत्रमा गएर आफूले सक्दो आफ्नो आवाज पुर्याउने हो र आफू आवाज बन्न खोज्दैछु र आवाज बनाइदिनुहोस् भनेर चाहिँ म हिँडिरहेको छु।
र तपाईँको बस्नु पऱ्यो, तपाईँको एरियामा अब अहिले ललितपुरमा हुनुहुन्छ होइन, अब हामी हेरिटेज एकदम हेरिटेजसँग जोडिएको सहर छ होइन।
हजुर हजुर,
अब काठमाडौँमा हेऱ्यो भने नि अब हाम्रो पूर्व मेयरले पनि, काठमाडौँको पूर्व मेयरले पनि हेरिटेजलाई एकदम संरक्षण गर्ने त्यो लगाउनु भएको छ। तपाईँको थ्रस्ट एरिया के हो? तपाईँ भोलि तपाईँले कन्स्टिट्युसनका तपाईँका नागरिकहरू तपाईँलाई सोध्यो भने म चाहिँ यो कुरा गर्छु भने तपाईँलाई सोध्यो भने तपाईँ के चाहिँ यस्तो एक दुईवटा कुरा गर्न तपाईँ लागि पर्नु भएको छ यदि तपाईँ चुनिनु भयो भने?
हाम्रो ललितपुर क्षेत्र नम्बर 1 चाहिँ हजुरले भने जस्तै पर्यटन, मैले तिनवटा कुरा लिएकी छु, पर्यटन तेस्रोमा छ मेरो चाहिँ।
ओके।
फर्स्ट प्राथमिकता भनेको मानिसको ह्यान्ड टु माउथ भनौँ न, जुन कृषि रहेको छ हाम्रो त्यहाँ, कृषिलाई मैले फर्स्टमा जोडेको छु। र कृषिलाई किन जोड्नुपर्छ भन्दा हाम्रो दक्षिण भेग ललितपुर जहाँ चाहिँ तिनवटा गाउँपालिका छन् अनि एउटा नगरपालिका, हरेक पालिकामा चाहिँ 20,000 लिटर दुध चाहिँ उत्पादन हुन्छ डेली, भनेपछि टोटल पालिकाबाट 80,000 लिटर हाम्रो मिल्क हुन्छ। त्यसै गरी त्यहाँ हाम्रो कफीदेखि लिएर टीदेखि लिएर हाम्रो तरकारीहरू पनि उत्पादन हुन्छ, तर त्यसको बजार व्यवस्थापन छैन। भनेपछि मैले चाहिँ एक नम्बरमा के राखेँ भने राम्रो कुरा चोर्नुपर्छ भने जस्तै म चाहिँ एउटा मान्यता राख्छु, कसैको देखासिकी गर्दा राम्रो कुरा छ भने लिनुपर्छ जस्तो लाग्छ मलाई। हामीले हाम्रै छिमेकी देश सिक्किममा हेर्न जाने हो भने त्यहाँ अर्ग्यानिक भिलेज सर्टिफाइड गरिदिनु भएको छ। त्यसले गर्दा उहाँहरूको त्यो अर्ग्यानिक प्रडक्टहरू देशमा मात्र नभएर विदेशमा पनि राम्रो भनौँ न आर्थिक बढाउने हिसाबले गरिरहेको छन्। त्यही भएर मैले एक नम्बरमा चाहिँ हाम्रो नीति भनेको चाहिँ त्यस्तो जुन हाम्रो ललितपुर क्षेत्र नम्बर 1 जस्तै हाम्रो मकवानपुर छेउमै हुनुहुन्छ, उहाँ पनि हुनुहुन्छ, त्यहाँ अर्ग्यानिक भिलेज हामीले सर्टिफाइड गरिदिन सकेको खण्डमा त्यसले त्यहाँको जुन यो विदेश पलायन भइरहेको केस छ, विशेष गरी हाम्रो युवा साथीहरूमा र महिलाहरू दिदीबहिनीहरू घर सम्हालेर बस्ने र पुरुष मित्रहरू बाहिर जाने, यो कुराको नि हामीले चाहिँ डिस्टेन्स चाहिँ घटाउनुपर्छ भन्ने हिसाबले त्यो छ। त्यसै गरी त्यही ठाउँमा चाहिँ हामीले स्थानीय तहहरूसँग मिलेर भनेपछि कसैले एउटा योजना ल्याउँदैन कि उद्योग एउटा बनाऊँ, तपाईँको बाई प्रडक्ट बनाऊँ दुधको, 80,000 लिटर भनेको त not a joke हो नि एउटा, त्यति राम्रो कुरा छ। अनि फेरि त्यो 80,000 लिटर हाम्रो उपत्यकामासम्म आउनलाई चाहिँ 40 किलोमिटर, तर हाम्रो बाटो कस्तो छ भने त्यहाँको टेरान एकदम हामी दक्षिण ललितपुरलाई चाहिँ कर्णाली भनेरै चिनिने गर्छौँ, धेरैलाई थाहा छ होला। सो हाम्रो पोसिबिलिटी भनेको एउटा पहिरो आएर गयो भने हाम्रो त्यो प्रडक्ट त्यहीँ थन्किन्छ। सो त्यहीँनिर बाई प्रडक्ट भयो भने त हामीलाई त त्यो बन्द भए पनि हामीले त्यो डेली प्रडक्ट गरेर त जान सकिन्छ नि।
ओके।
सो कम्पनी एउटा चाहियो अनि त्यसले बजार व्यवस्थापन राम्रो गर्नु पर्यो।
हजुर।
र अर्को नीति कृषिहरूलाई के भन्छु भने त्यहाँ चाहिँ हाम्रो प्रडक्ट आउने बेलामा हामीले किन बाहिरबाट सामान लिएर आइरहेछौँ? हाम्रो माननीय ज्ञानेन्द्र साईज्यूले आफ्नो जुम्लाको स्याउ बेच्न सक्नु भएन र जनप्रतिनिधि एक त्यो ठाउँको लागि राम्रो आवाज उठाउने हुनुहुन्छ भने पक्कै त्यो ठाउँको राम्रो विकास हुन्छ भनेर हाम्रो राप्रपाको माननीयज्यूले दिनुभएको छ।
ओके।
सो म त्यहाँको लागि आयात हुने कुरामा नीतिमा चाहिँ परिवर्तन गर्नुपर्छ भन्ने पनि माग हो मेरो।
ओके।
त्यसै गरी दोस्रो पूर्वाधार, म एउटा पेसाले सिभिल इन्जिनियर, सो सडक मात्र भन्दिनँ, म दिगो सडक भन्छु, किनकि अनुसन्धान चाहिन्छ।
ओके।
तपाईँ पिच बाटो चाहिन्छ भनेर हुँदैन, त्यो ठाउँमा पहिला बायो इन्जिनियरिङ गर्ने हो कि retaining wall, gabion wall, different different kind हुन्छ, त्यो कहाँ चाहिन्छ त्यतिको त अध्ययन गरेर पहिला बजेट त्यसमा हाल्ने हो नि, पिचमा हाल्नु हुँदैन भन्छु।
हजुर।
त्यस्तै मेरो कोल्ड स्टोर छ नि जुन हाम्रो त्यो छैन त्यहाँ, कम्तीमा 2 देखि 4 मेट्रिक टन चाहिँ त्यहाँ हुनुपर्छ भन्छु म।
हजुर। ए ओके। हजुर।
त्यसै गरी अर्को थर्ड पर्यटक, किनकि हाम्रो ललितपुर भनेको धार्मिक, प्राकृतिक र कृषिलाई पनि जोडेर म चाहिँ एउटा पर्यटन क्षेत्रलाई चाहिँ विकास गर्नुपर्छ भन्छु।
गजब, एकदम संक्षिप्तमा भनिदिनु भयो, धन्यवाद, क्लियर आयो। सन्तोषजीलाई म सोध्छु, तपाईँको क्षेत्रमा तपाईँले त धेरै आइडिया लिएर आउनु भएको छ, त तपाईँको के छ प्लान? तपाईँले के दिनुहुन्छ जुन चाहिँ नि तपाईँको कन्स्टिट्युसनले चाहिँ नि अब हामीलाई त राम्रो भयो, राहत भयो, सहिलो भयो भनेर अरूले दिन नसकेको तपाईँले के दिनुहुन्छ?
अब मेरो निर्वाचन क्षेत्र मकवानपुर क्षेत्र नम्बर 2 मा चाहिँ 8वटा पालिका समेटिन्छ, 62वटा वडा छ।
हजुर हजुर
62वटा वडा चाहिँ कस्तो छ भन्दाखेरि अब सुगममा हेटौँडा उपमहानगरपालिकाको 4वटा वडा पनि छ भने दुर्गममा राक्सीराङ गाउँपालिका, कैलाश गाउँपालिका र यता ललितपुरसँगै जोडिएको इन्द्र सरोवर गाउँपालिका पनि छ।
हजुर
विकट पनि धेरै विकट, सुगम पनि भएको ठाउँमा चाहिँ अब त्यहाँ विभिन्न खाले सुगम हेटौँडामा अलि समस्या अर्को फरक छ भने दुर्गममा अर्कै प्रकारको छ। भइसकेपछि सबै ठाउँमा म जहाँ गएर हेर्दाखेरि चाहिँ मुख्य मूलभूत अब राष्ट्रकै समस्या अब शिक्षालयहरू छ तर त्यसमा गुणस्तर पढाइहरू भइरहेको छैन। अब स्वास्थ्य संस्थाहरू छन्, त्यहाँ चाहिँ औषधि र डाक्टरहरूको अभाव छ। त्यसै गरेर अब रोजगारीको कुराकानी गर्ने हो भने अब छैन भन्दा पनि हुन्छ। अब मकवानपुर जिल्लामा पुरानो औद्योगिक क्षेत्र छ तर त्यसमा सबै उद्योगहरू अहिले बन्द भइरहेको अवस्था छ। अब भनिसकेपछि अब जनतालाई अहिले गरिबीबाट कसरी मुक्त गर्ने भन्ने सन्दर्भमा अब मैले चाहिँ अब शिक्षा, स्वास्थ्य, अब रोजगार भनेर चाहिँ मात्रै पुगेन। अब गरिबीको अन्त्यको लागि त विभिन्न अब हामीले चाहिँ विषयहरूलाई अगाडि सर्नु लान सक्छौँ भनेर चाहिँ अब जनतालाई नै अब आत्मनिर्भर अर्थतन्त्रको विकासको लागि उहाँहरूलाई जोड्ने, उहाँहरूकै घरेलु उत्पादनहरूलाई कसरी चाहिँ अब बढाउने र कसरी चाहिँ उहाँहरूलाई आर्थिक रूपमा सम्पन्न बनाउने भन्ने कुराकानीलाई मैले चाहिँ विशेष जोड दिएको छु।
ओके।
मैले मेरो प्रतिबद्धता पत्र मैले 15वटा बुँदामा मैले उल्लेख गरेको छु। त्यसमा मूलभूत रूपमा चाहिँ
मेन मेनमा त भन्दै फेरि लामो समय हुन्छ।
अब त्यसमा चाहिँ अब मुख्य गरी भनौँ न मैले गरिबीको अन्त्य एक नम्बरमै राखेको छु होइन, गरिबी कसरी अन्त्य गर्न सकिन्छ भन्ने विषयवस्तु। त्यसै गरेर शिक्षा स्वास्थ्यको चाहिँ स्तर वृद्धिको लागि के गर्न सकिन्छ त्यो विषयवस्तुहरू मैले उठाएको छु भने अब मैले चाहिँ अब त्यो मेरो क्षेत्र चाहिँ पर्यटकीय क्षेत्र पनि हो। दामन मेरो त्यही ठाउँमा पर्छ, चन्द्रागिरी हिल्सको आधी क्षेत्र त्यहाँदेखि उता मेरै ठाउँमा पर्छ। भनेपछि पर्यटकीय क्षेत्र पनि एकदमै भएको, अब मार्खु कुलेखानी हजुरहरूले सुन्नु भएको छ, यो ठाउँहरूलाई पर्यटकीय हबको रूपमा विकास गर्न सकिन्छ। अहिले पनि केही पूर्वाधार त बनेको छ तर व्यावसायिक हिसाबले त्यहाँ चाहिँ पर्यटन उद्योग फस्टाएको छैन। भनिसकेपछि अब त्यहाँ फेरि हाम्रो बेमौसमी तरकारी खेती पनि हुने ठाउँ हो, त्यो पकेट क्षेत्रै पनि हो। अब देशैभरि अब मुलाको त अब केन्द्रै भन्छ चितलाङलाई। भनिसकेपछि ती सबैलाई चाहिँ अब जे छ त्यसलाई राम्रो गर्ने, छन त छ तर त्यसलाई अझ व्यवस्थित गर्ने। जस्तो अब मेरो निर्वाचन क्षेत्रको चाहिँ अब देशकै पहिलो भनौँ न राष्ट्रिय राजमार्ग त्रिभुवन राजपथ पनि त्यही भएर जान्छ। अब कुलेखानी चाहिँ जलाशय को आधारमा भनौँ न त्यहाँ चाहिँ विद्युत पनि छ। म नजन्मिँदैखेरि मेरो घरमा बत्ती बलेको छ, म नजन्मिँदैखेरि अब त्यो सडक त्यहाँ विस्तार भएको छ। तर त्यति हुँदाहुँदै पनि जसरी त्यहाँ विकास हुनुपर्थ्यो, त्यहाँको जनता जसरी समृद्धिका साथ अगाडि बढ्नु पर्थ्यो त्यो बढ्न सक्नु भएको छैन। उहाँहरूलाई चाहिँ त्यो ठाउँको लागि चाहिँ मैले आवाज उठाउने छु, त्यही हो।
ओके, ठिक छ। म यसमा अझ फिर्ता आउँछु, तपाईँहरू धेरै कुरा गर्नु छ, तर अहिले छोटो ब्रेकको समय भएको छ। हामीहरू अहिले एउटा छोटो ब्रेकमा जान्छौँ। ब्रेकपछि दुवै उम्मेदवारसँग हामीहरू फेरि कुरा गर्छौँ। अहिले बेला भएको छ सानो ब्रेक। ब्रेकपछि स्वागत छ। आज यहाँलाई सन्डे स्पेसलमा हामीहरू दुईजना उम्मेदवारहरू हुनुहुन्छ यो आउँदो चुनावको लागि। एउटा भन्नुपर्दा पुरानो पार्टी, एउटा भन्नुपर्दा नयाँ पार्टी, तर दुवैजना एकदम राम्रोसँग हाम्रो कुरा गरिरहनु भएको छ। उहाँको दुवैको राम्रो आइडियाहरू आइरहेको छ र हामी अझ थप तपाईँहरूसँग म बुझ्न खोज्छु। सन्तोषजी, मलाई एउटा कुरा अझ मलाई अहिले तपाईँसँग कुरा गरेर तपाईँले भन्नु त भयो ओभरअलमा कुराहरूमा तपाईँले मलाई के चाहियो भन्दाखेरि, जस्तो तपाईँले गरिबी निवारण, उदाहरण मात्रै गरिबी निवारण भन्नुभयो, तर गरिबी निवारण गर्दा कतिवटा पाटा हुन्छ नि त। तपाईँले आफ्नो कन्स्टिट्युसनको लागि के चाहिँ यस्तो एक दुईवटा कामै गर्छु भनेर सोच्नु भएको छ जुन चाहिँ त्यसले गरिबी निवारणलाई हुनलाई सहयोग गर्ला?
मैले चाहिँ अब हाम्रो क्षेत्रमा भएको आर्थिक रूपमा जुन विपन्न हुनुहुन्छ उहाँहरूको अब पहिला तथ्याङ्क हामीले कलेक्सन गरिरहेका छौँ, तथ्याङ्क कलेक्सन गर्छौँ र उहाँहरूको क्षमता के छ, उहाँहरूको सिप के छ, अथवा उहाँहरूलाई के सिप सिकाएर उहाँहरूको क्षमता अभिवृद्धि गराएर आर्थिक उपार्जनको पाटोमा लान सकिन्छ, त्यो ढङ्गले हामीले चाहिँ मैले हेरिरहेको छु।
हजुर।
त्यो सकिन्छ। मेरो ठाउँमा धेरै सम्भावना बोकेको भनौँ न अब कृषिमा आधारित व्यवसायलाई पनि हामीले अझ व्यवस्थित वैज्ञानिक ढङ्गले अगाडि बढाउन सकिन्छ। त्यसले पनि गरिबी अन्त्यको लागि एउटा सम्भावना ढोका खोल्छ भने अन्य चाहिँ लघु उद्यमहरू त्यहाँ भएका अब भनौँ न कृषि उपज त्यहाँ चाहिँ जति त्यो ठाउँमा चाहिँ उत्पादन हुन्छ त्यसलाई चाहिँ हामीले भनौँ त्यहाँ आलु धेरै हुन्छ भने अब आलुको चिप्स उद्योगहरू पनि खोल्न सकिन्छ, अन्य अन्य धेरै पनि छ त्यहाँ।
हजुर।
त्यसलाई चाहिँ हामीले अब उत्पादनमा जोड्ने, उत्पादनमूलक बनाएर चाहिँ गरिबी अन्त्य गर्ने योजना छ।
हजुर। र म तपाईँलाई फेरि फिर्ता आउँछु, म यतापट्टि सजिनाको आउँछु। अब अहिले म एउटा कुरा म I stand corrected, तपाईँले राजनीति त पहिल्यै गर्नुभएको रहेछ, अब चुनाव मात्रै यसरी पछि उत्रिनु भएको छ भने तपाईँको अब तपाईँ यङ हुनुहुन्छ तर तपाईँको चुनाव भन्दा तपाईँको पोलिटिकल अभियान त पहिलेदेखि नै भएर छ।
हजुर
तपाईँको पोलिटिकल जुन बाटो, तपाईँको जुन जर्नी छ, जर्नीबाट तपाईँले के सिक्नुभयो जुन चाहिँ तपाईँ चाहिँ त्यो सिकेर ओहो यो चाहिँ देशलाई चाहिएको रहेछ, चाहिँ गर्नै पर्ने छ भने तपाईँले यस्तो के अनुभव बटुल्नुभयो जुन चाहिँ तपाईँले यदि चुनिनु भयो भने त्यो चाहिँ तपाईँले कार्यान्वयन गर्दा देशलाई फाइदा हुन्छ अथवा तपाईँको कन्स्टिट्युन्सीलाई फाइदा हुन्छ?
हजुर, एक नम्बरमा चाहिँ म आफ्नो पार्टीसँग पहिल्यैदेखि जोडिराख्दा मैले देखेको भनेको कुरा चाहिँ तपाईँको कन्टिन्युटी, निरन्तरता कति छ तपाईँको भन्ने कुरामा चाहिँ डिपेन्ड गर्दो रहेछ। जस्तै अब हाम्रै मेरै कन्स्टिट्युन्सीमा जाने हो भने चाहिँ म क्षेत्र नम्बर 1 चाहिँ मेरो मामाघर हो। मामाघर क्षेत्रमा म चुनाव लडिरहेको छु। म सिलवालको नातिनी हो, सिंहबहादुर खत्रीको नातिनी हो, गोदावरी चाहिँ मेरो मावली मामा घर पर्दछ भनेपछि मेरो आफ्नै मामा घर चाहिँ चापागाउँ पर्दछ।
ओके।
र यो क्षेत्रमा चाहिँ विशेष गरी म सानैदेखि घुलमिल भइरहेको कारणले गर्दा त्यो क्षेत्रमा चाहिँ जो आउनुहुन्छ भनौँ न हाम्रो नेतृत्व, उहाँहरू जहिले पनि त्यही दुइटै दलबाट आइराख्नु भएछ। एकचोटि चाहिँ हाम्रो विमको कारणले गर्दा अर्को तेस्रो दल आउनुभयो, नत्र चाहिँ सधैँ एउटै नेतृत्व एउटै दलहरू आइरहनु भएको छ। तर विकास चाहिँ उहाँहरूले फड्को मार्न सक्नुभएको देखिएको छैन। म घर दैलोहरू गोटीखेल पुगेँ, ठुला दुर्लुङ पुगेँ, पुच्छर पुच्छरमा पुग्दा पनि मैले त्यहाँबाट के पाएँ भने ओहो राजावादीले युवा उम्मेदवार दिनुभएछ, पढे लेखेको। हाम्रो राजावादी नेतृत्व भनेको हामीले यहाँ मान्ने भनेकै नेता भनेर मान्ने नै केशरबहादुर विष्टजीलाई हो भनेर भन्नुभयो। उहाँले खोलिदिनु भएको ट्र्याक ओपनिङ, उहाँले ल्याइदिनु भएको पानी नै र उहाँले खोलिदिनु भएको विद्यालय अझै त्यसैमा छौँ हामी, त्योभन्दा स्तर उन्नति भएको मलाई थाहा छैन भन्नुभयो उहाँकोहरूले। उहाँहरूले स्टिल म जाँदाखेरि लगभग अहिले उहाँहरूसँग म भेट्न गएको भनेको त राजावादी नै एकजना जसले चाहिँ म विकास गर्छु भनेर उहाँहरूले मलाई भन्नुभएको हिसाबलाई भन्दाखेरि चाहिँ अहिले चाहिँ केशरबहादुरजी पछि चाहिँ सजिनाले चाहिँ विकास गर्छु भनेर आएको जस्तो लाग्यो भनेर भन्नुभयो। भनेपछि हामीले कन्टिन्युटी दिँदाखेरि चाहिँ बेटर हुने रहेछ कन्स्टिट्युएन्सीमा। र तपाईँको त्यो ठाउँमा गएर तपाईँले पदको लागि मात्र नबसेर तपाईँले विकास गर्न त हामी गएका होइन, अभियसली भन्छौँ, किनभने त्यो स्थानीय तहदेखि लिएर अरू हुन्छ, हामी नीति निर्माणमा गएका हौँ। त्यही पनि हामीले के गर्न सक्दो रहेछौँ भने हामीले चाहिँ जोड्न सक्नु पर्दो रहेछ। तपाईँ त्यहाँको जनप्रतिनिधि भनेपछि सानो कुरा नै किन होस् तपाईँले उहाँहरूसँग कनेक्ट गरेर सङ्घमा पुर्याउने हो कि सदनमा पुर्याउनु पनि छ, सडकमा पुर्याउनु पर्ने भए पनि तपाईँ जनप्रतिनिधि भएपछि पुर्याउनु पर्छ भन्ने कुरामा चाहिँ म जोड्न चाहन्छु।
ठिक छ, म तपाईँलाई फेरि फिर्ता आउँछु। सन्तोषजीलाई सोधेँ, तपाईँको क्षेत्र त रूपचन्द्र विष्ट थाहा का उहाँले त प्रवर्तक हुनु, उहाँले सुरुवात गर्नुभएको थाहा, त्यो उहाँले एउटा सोच लिएर आउनु भएको थियो। अब तपाईँहरूको यतापट्टि सोच त्यो तपाईँको दलको अब अलिकति नयाँ बहानाले त्यो एङ्गलको सोच भन्दा छैन होला पक्कै पनि, तपाईँको आफ्नै सोच छ, आफ्नै तरिकाले। अब तपाईँले भनिसक्नुभयो भ्रष्टाचार निवारण सबैको कुरा गर्नुभएको छ। त्यो ठाउँमा जुन एउटा थाहा सोच एकदमै एस्टाब्लिस भएको ठाउँमा तपाईँले कसरी चिर्नुहुन्छ त्यहाँ? तपाईँले अब एउटा सोच त छँदैछ नि, तपाईँको आफ्नै सोच लिएर आउँदै हुनुहुन्छ, कुन हिसाबले तपाईँले चाहिँ अभियानलाई अगाडि लगिरहनु भएको छ र त्यहाँ सफलता प्राप्त गर्छु भने तपाईँमा त्यो विश्वास कताबाट आउँछ?
अनि विश्वास भनेको भनौँ न, अब रूपचन्द्र विष्टको हजुरले प्रसङ्ग उठाउनुभयो, उहाँले प्रचार गरेको, उहाँले चाहिँ प्रवर्धन गरेको भनेको जनताले थाहा पाउनु पर्यो। जब शासन व्यवस्था कसरी चलिरहेको छ भनेर जनताले थाहा पाउँदैनन् भने शासकहरूले बदमासी गरिरहेका हुन्छन् भनेर उहाँले भनेर अब थाहा पाउनुपर्छ, सबै सचेत हुनुपर्छ, थाहा पाउनुपर्छ भनेर उहाँले भन्नुभयो। त्यसलाई मैले एकदम आत्मसात गर्छु र त्यो दर्शनलाई मैले बोकेको पनि छु।
ओके
र मैले प्रष्ट ढङ्गले के भनेको छु भन्दाखेरि म को हो त्यो निर्वाचन क्षेत्रमा अहिले मसहित हामी 21 जना हामी उम्मेदवार छौँ।
ओके।
त्यहाँको जनताले पनि थाहा पाउनु पर्यो 21 जना उम्मेदवार, मेरा उम्मेदवारहरू को का हुन्। मत हाल्नुभन्दा अगाडि एकचोटि सबै म आम मतदाताहरूलाई पनि म आग्रह गर्न चाहन्छु, 21 जनाको कम्तीमा पृष्ठभूमि हेरिदिनुहोस्, यसले के हिजो गरेको थियो, यसले भोलि के गर्छ भन्ने कुरा थाहा हुन्छ। त्यस कारणले तपाईँहरूले आफ्नो उम्मेदवारलाई मतदान गर्नुभन्दा अगाडि उम्मेदवारको विषयवस्तु अलिकति थोरै जानेर मतदान गरिदिनु भयो भने तपाईँहरूको मत खेर जाँदैन भन्ने कुराकानी मेरो पहिलो कुराकानी हो भने, दोस्रो कुरा मलाई विश्वास के छ भने म त्यो भूगोलमा एकदमै राजनीति के हो भनेर थाहा नपाउँदाखेरि म विद्यार्थी सङ्गठनको स्कुलको इकाइमै रहेर मैले साङ्गठनिक जीवनको सुरुवात गरेँ र यहाँ समेत म अहिले आउँदाखेरि मैले योभन्दा अगाडि, अब अहिले प्रगतिशील लोकतान्त्रिक पार्टी बन्नुभन्दा अगाडि म नेकपा माओवादी केन्द्रको केन्द्रीय समितिमा रहेर नि 10 वर्षभन्दा बढी मैले काम गरेँ र त्यो ठाउँमा हिजो मैले जनयुद्धकालमा पनि 62 नै वडाको मैले गाउँ गाउँ ठाउँ ठाउँमा म गएको छु।
तपाईँ जेल पनि पर्नु भएको छ, समातिनु पनि भएको छ क्या तपाईँ?
म समातेँ, म 61 सालमा मलाई त्यो बेलामा जनयुद्ध चलिरहेको बेलामा मलाई काठमाडौँबाट त्यो बेलाको तत्कालीन शाही सेनाले मलाई गिरफ्तार गर्यो। 6 महिना मलाई बेपत्ता बनायो भने मलाई 18 महिना म नखु कारागारमा म बसेको हो। म 62-63को जनआन्दोलनपछि म रिहा भएर फेरि राजनीतिक गतिविधि अगाडि बढाएको।
म तपाईँ सोध्छु है, यो महत्त्वपूर्ण होला सायद हामी सबै तपाईँको बारेमा बुझ्न खोजिरहेको मान्छेहरूलाई। तपाईँ त्यत्रो गर्नुभयो, पुरानो दल भन्नु माओवादी केन्द्रबाट त्यत्रो गर्नुभयो, परिवर्तन ल्याउँछु भन्नुभयो, तर त्यो दलबाट खास हामीले के एक्सपेक्ट गरेको, जे एक्सपेक्ट गरेको त्यो पाएन भन्ने कुरा त गुनासो सबैको छ। अब तपाईँ त्यो दलमा त्यस्तो जेल पनि पर्नुभयो, त्यो दलको लागि हो नि त, एउटा सोचको लागि जेल पनि पर्नुभयो होइन, त्यत्रो लाग्नु पऱ्यो। तपाईँलाई अहिले के लाग्छ, त्यत्रो गरेर गर्दा गर्दै के भएन भने अब फेरि केही केही व्यक्ति त उही पुरानो साथीलाई लिएर फेरि तपाईँ यसमा होमिनु भएको छ, त्यसले तपाईँलाई के शक्ति देला कि त्यही पुरानो भुमरीमा फसाउने सम्भावना छ?
होइन, छैन। त्यसमा त म अहिले चाहिँ जहाँ हामी छौँ एकदम उत्साहित छौँ। अहिले हामीले चाहिँ उन्नत विचारसहितको विकल्प भनेका छौँ।
हजुर।
हिजो हामीले जे गऱ्यौँ, माओवादी केन्द्रले जे राजनीतिक अभियान सञ्चालन गर्यो त्यसप्रति हामीलाई गर्वै छ, गर्वै छ। त्यहाँ बसेर चाहिँ अब जुन सकिँदैन त्यो चाहिँ यहाँबाट सकिन्छ भनेर एकदम स्पष्ट भएर हामी अगाडि बढेका छौँ। हामी एकदमै यो देशलाई चाहिँ नेतृत्व गर्नलाई प्रगतिशील लोकतान्त्रिक पार्टीले अहिले जुन एजेन्डा हामीले तय गरेका छौँ, हामीले भनौँ न हामीले चाहिँ समाजवाद मात्रै भनेर हामीले कोरा समाजवादको कुराकानी गरेका छैनौँ। हामीले अब विचार भनेर मात्रै विचार भनिरहेका छैनौँ, हामीले उन्नत विचारको कुराकानी गरेका छौँ। अब अहिले वैकल्पिक राजनीतिक धारको पनि एकदमै व्यापक जनताले एउटा अपेक्षा गरिरहेका छन्, माग गरिरहेका छन्। अब वैकल्पिक राजनीति मात्रै भनेर भएन, विचारसहितको हुनु पर्यो। यो देशलाई अगाडि बढाउन त विचार चाहिन्छ, राजनीति त विचार बिना त राजनीति अगाडि बढ्दैन। दुई चारजना जम्मा भएर हो हल्ला गर्दैमा राजनीति पनि हुँदैन। भइसकेपछि एउटा स्पष्ट राजनीतिक विचारसहितको विकल्प हुनुपर्छ भनेर हामीले भनेका छौँ र हाम्रो यो पार्टीमा त्यो छ। हाम्रो विगत हाम्रो फरक पार्टीमा हाम्रो पृष्ठभूमि भए पनि हामी सबै हिसाबले नयाँ हौँ। राजनीतिक दलको नाम मात्रै नयाँ होइन, हामीले तय गरेको कार्यक्रम पनि नयाँ छ। हामीले चाहिँ मैले सुरुमै भने हामीले चाहिँ शिक्षा, स्वास्थ्य, रोजगार सबैले भन्छ, तर रोजगार कोरा रोजगारको नारा मात्रै भएर भएन। हामीले अहिले पछिल्लो चरणको अहिले यो जलवायु परिवर्तनको मुद्दा समेत हामीले उठाएका छौँ होइन। अहिले चाहिँ हामीले उठाउँदाखेरि हामीले व्यवस्था त परिवर्तन गऱ्यौँ। अब अवस्था परिवर्तन गर्ने सन्दर्भमा हामीले हाम्रो देशलाई भनौँ न भोलिको पुस्ताले यो देश कुन रूपमा हामीले हस्तान्तरण गर्ने भनेर सोच्नुपर्छ। अहिले जलवायु परिवर्तनको चाहिँ मुद्दा विश्वव्यापी रूपमा उठ्दै गर्दाखेरि अहिले अब विश्वकै सर्वोच्च शिखर सगरमाथा हाम्रो देशमा छ, घटिरहेछ भनेर चाहिँ अहिले आइरहेछ। भनिसकेपछि त्यसलाई बचाउनको लागि पनि हामीले के गर्न सक्छौँ भनेपछि राजनीतिले त सबैलाई प्रभावित गर्छ, भने ठिक राजनीति भयो भने सबै कुरा ठिक हुन्छ भनेर हामीले एजेन्डा तय गरेका छौँ।
ओके, ठिक छ, म तपाईँलाई फेरि आउँछु। सजिनाजीलाई सोध्छु है म। अब तपाईँ त राप्रपा भन्दा साथै अब हामीहरू त राजतन्त्र नजिकको भन्ने बुझ्छौँ हामीहरू होइन, अब अहिले पनि मैले कुरा निकालिसकेँ होइन। तपाईँलाई त्यो राजतन्त्र भन्दा साथै फेरि अहिले सङ्घीयताको मुद्दाहरू आइरहेछन् होइन, तपाईँ व्यक्तिगत रूपमा दलको छ कि दलकै बोली चाहिँ तपाईँले बोल्नुहुन्छ कि तपाईँको आफ्नो सोच छ कि राजतन्त्र र सङ्घीयता बारेमा तपाईँको सोच के छ?
हजुर। सरलाई म अलिकति सच्याउन चाहन्छु। हामीले संवैधानिक राज संस्था भनेका छौँ, तन्त्र होइन एट फर्स्ट।
ओके ओके, ल ठिक छ,
सो त्यसले गर्दाखेरि नै त्यो फर्स्टमा सुनिने नै अटोक्रेसी हो कि भन्ने कुरा आउँछ नि।
जरुर।
सो त्यसले गर्दा हामीले त्यो सोचेका छैनौँ। अभिभावकको रूपमा राष्ट्रपतिको ठाउँमा एउटा दलको नभएर एउटा सिङ्गो नेपालकै चाहिँ अभिभावकको रोल प्ले गरिदिने हिसाबले नै राखेका हौँ।
ओके ओके।
ल फर इक्जाम्पल म चाहिँ नयाँ पुस्ताहरूलाई कसरी बुझाउन चाहन्छु भने चाहिँ कुनै एउटा ठाउँमा चाहिँ तपाईँको इन्टरनेसनल ठुलै, किनकि हाम्रो त भूगोल हेर्नुहोस् न, इन्डिया हुनुहुन्छ, चाइना हुनुहुन्छ, अब त्यति ठुलो केसमा त डिप्लोमेसी त एकदम इम्पोर्टेन्ट हुन्छ। त्यसको लागि सही पर्सन त को हो? त्यसको लागि चाहिँ जस्तै तपाईँले कुनै एउटा राजनीतिक दलबाट कोही राष्ट्रपति त्यसमा डिप्लोमेसी र डिप्लोमेट भएर जानुहुन्छ भने एट फर्स्ट उहाँले देशको लागि सोच्नुहुन्छ जस्तो लाग्दैन मलाई। At first they are going to think for party, त्यसपछि आफन्त, त्यसपछि कुन चाहिँ देश निकट छ आफ्नो पार्टीसँग। तर त्यही ठाउँमा हामीले एज अ हाम्रो श्री 5 सरकार राजा ज्ञानेन्द्र सरकार भन्छु म, उहाँलाई पठाउने हो भने it's obvious कि उहाँले फर्स्ट आफ्नो देश नै सोच्नुहुन्छ, किनकि यो त उहाँहरूको घर हो नि। श्री 5 बडा महाराज धीराज पृथ्वीनारायण शाहले एकीकरण गरेर राखिदिनु भएको हो नि। कोही कसैले पनि आफ्नो घर नराम्रो भएको र त्यसलाई बिगार्नेपट्टि पक्कै सोच आउँदै आउँदैन। त्यही एउटा चाहिँ इक्जाम्पल दिएर म युवा पुस्ताहरूलाई हामी संवैधानिक राज संस्था भनेको अटोक्रेसी छैन, अटोक्र्याट हुँदैन, एज अ अभिभावक चेक एन्ड ब्यालेन्सको लागि हामीले खोजिरहेको।
सङ्घीयता बारेमा के भन्नु?
सङ्घीयताको बारेमा चाहिँ प्रदेश खारेजी भन्ने हाम्रो मुख्य एजेन्डा छ।
ओके।
सो प्रदेश खारेजीले यसमा कसरी गर्छ भने, जब हामी कुनै कुरा, अघि मैले भने नि, कुनै कुरा कपी गर्दा राम्रो कुरा कपी गर्ने हो कि त्यो हाम्रो भूगोललाई सुहाउनु पर्यो, हाम्रो देशको माटोलाई सुहाउनु पर्यो। यदि हामीलाई स्थानीय तह नै बलियो बनाएर सँगसँग जोड्ने हो भने हामीलाई एक नम्बर प्रदेश नै चाहिँदैन, किनकि यो त आर्थिक भार मात्र हो भन्ने कुरा चाहिँ हाम्रो पार्टीले यो कुरा बोल्दै आएको छ। र व्यक्तिगत रूपमा म आफू पनि एउटा इन्जिनियर भएको हिसाबले तपाईँ भवनहरू हेर्न जानुहोस्, यति ठुल्ठुलो बनेर बसेका छन् कि त्यसको सट्टा प्रत्येक पालिकामा बर्थिङ सेन्टर मात्र हामीले राख्न सक्यो भने त्यसले ठुलो उपलब्धि हासिल गर्छ। सो
ओके, अनि ठिक छ, अब यो कुरा गर्दै जान्छु। मैले सन्तोषजीलाई सोध्न चाहेँ कि हुन त अब ब्रेकमा जाने बेला हुनु न लाग्यो है, कुरा गरिहाल्यौँ, त्यसपछि फेरि ब्रेकपछि फेरि कुरा गर्न सकिन्छ। अब तपाईँको यसो कुरा अब बुझ्दै जाँदाखेरि तपाईँको दलको भनौँ न, तपाईँको र तपाईँको दलको कुरा चाहिँ नि यो माओवादी केन्द्रसँग जोडिएकै सोचहरू अगाडि आयो हो कि भन्ने कता कता भान भइरहेछ मलाई है, कता कता कति कुरामा त मिल्दोजुल्दो कि व्यक्तिहरू पनि भयो हुनाले पुरानो माओवादी केन्द्रका सोच र तपाईँहरूको अहिलेको यो दलको सोचमा कतिको फरक छ मलाई भनिदिनु न। कहाँ तपाईँहरू सेपरेट हुनुहुन्छ?
होइन, अब फरक चाहिँ यस्तो छ, नाममा होइन, फरक त यस्तो भयो।
नाम मात्र होइन है, मैले
फरक त अब यो अहिलेको गणतन्त्र, धर्मनिरपेक्षता, सङ्घीयता, समावेशी समानुपातिक कुरालाई हामीले त्यो हाम्रो ओनरसिप लिन्छौँ।
त्यो उयो हो त्यो त।
त्यो त त्यसको त त्यसलाई त अझ हामीले के चाहिँ अब अझ गहिरोसँगले आत्मबोध गरेर अगाडि बढ्छौँ, त्यसमा समस्या भएन। फरक चाहिँ के छ भन्दाखेरि माओवादी केन्द्रले अहिले नाम फेरिएको नेपाली कम्युनिस्ट पार्टीले गणतन्त्रलाई गणतन्त्रको रूपमा मात्रै उनीहरूले स्वीकार गरिरहेका छन्। हामी त्यसलाई प्रगतिशील गणतन्त्र बनाउन चाहन्छौँ। सङ्घीयताले उहाँहरूले सङ्घीयताको रूपमा अहिले जसरी अब उहाँले नि भन्नुभयो सङ्घीय शासन व्यवस्था चाहिँ राम्रो हो, तर अहिले यहाँ हाम्रो व्यवहारिक प्रयोगमा चाहिँ त्यसलाई यस्तो भद्रगोल ढङ्गले प्रयोग गर्यो कि त्यसले चाहिँ जनतामा सङ्घीयताप्रति एकदमै वितृष्णा बढ्यो, आकर्षित गर्नुपर्ने भन्दा वितृष्णा चाहिँ जागेको छ। भनेपछि त्यसलाई पनि हामीले प्रगतिशील सङ्घीयता चाहिन्छ भनेर हामीले भनेका छौँ होइन। त्यसै गरेर समावेशिताको कुरा पनि प्रगतिशील हुनु पर्यो त्यसमा पनि होइन। समानुपातिक प्रतिनिधित्वको कुराकानी चाहिँ हामीले हिजो जसरी भनौँ न पछाडि पारेको समुदायलाई अगाडि ल्याउने हिसाबले हामीले अगाडि बढायौँ, तर व्यवहारिक प्रयोगमा चाहिँ के भयो भने समानुपातिक सांसदै बनाउने कुरा पनि दलहरूले अब बेच्न थाले, बेचे भनौँ न। हिजो हाम्रै अब पूर्व पार्टी अहिलेको नाम फेरेको नेपाली कम्युनिस्ट पार्टीले पनि विभिन्न औद्योगिक घरानाका व्यक्तिहरूलाई होइन समानुपातिक सांसद बनाउनु भयो। भनेपछि त्यसमा पनि फेरि पार्टीको संस्थागत कुरा नभइकन व्यक्ति विशेषले त्यो गरिसकेपछि भनिसकेपछि अहिले हामीले जुन विषयवस्तु उठाएको छौँ हामी धेरै हिसाबले फरक छौँ।
ओके
हामी अहिलेको शासन व्यवस्थालाई प्रगतिशील बनाउन चाहन्छौँ।
ओके, हामीहरू एउटा छोटो ब्रेकमा जान्छौँ, ब्रेकपछि अरू कुराकानी पनि गर्छौँ। अहिले तपाईँहरू कहीँ नजानु होला, किन एकदम रमाइलो कुराकानी भइरहेछ र महत्त्वपूर्ण छ जस्तो लाग्छ। तपाईँले यदि उम्मेदवारहरूलाई बुझ्ने तपाईँको जमर्को छ भने अहिले छोटो ब्रेक। ब्रेकपछि यहाँलाई फेरि पनि स्वागत छ। यहाँहरू हेर्दै हुनुहुन्छ सन्डे स्पेसल the फ्याब सोमा। अन्त किन हेर्ने भन्छौँ हामीहरू जहिले पनि, किनभने हामीसँग छ सबै थोक, कन्टेन्टदेखि लिएर अतिथिसम्म। र आज फेरि शिवरात्रि पनि परेको छ, यहाँहरू सबैजनालाई शुभकामना दिँदै हाम्रा अतिथितिर मेरो हाम्रा गेस्टहरूसँग म फेरि कुरा गर्न गइरहेको छु। अब सन्तोषजीलाई एउटा कुरा सुरुवात भएको थियो, म त्यसमा अझ मलाई अझ के बुझ्न मन छ, तपाईँको कतिको मार्ग परिवर्तन भएको छ भन्ने कुरा, तर त्यो गर्नु अगाडि म सञ्जीवजीलाई एउटा कुरा सोधिहाल्छु है। तपाईँहरूको अहिले जेन्जी यत्रो आन्दोलन भयो, सब अब कति उहाँहरूको दल नै जेन्जी पछि सुरुवात भएको छ उहाँहरूको, सन्तोषजीहरूको होइन, तपाईँहरू त पहिल्यै हुनुहुन्थ्यो। जेन्जी आन्दोलनले तपाईँ र तपाईँको दललाई कतिको इम्प्याक्ट गर्यो इन टर्म्स अफ थट प्रोसेसमा, सोचाइमा, अथवा राजनीतिप्रतिको आकर्षणमा, अथवा तपाईँहरूप्रतिको युवाप्रतिको युवाले दिने आकर्षण अथवा इन्ट्रेस्टमा कतिको परिवर्तन भएको जस्तो लाग्छ तपाईँलाई जेन्जी आन्दोलनपछि?
जेनजी आन्दोलनपछि हेर्ने हो भने, किनकि जेनजीहरूले जुन आन्दोलन गर्नुभएको थियो, हामीहरूले त्यो सडकमा पनि बोलिरहेका थियौँ र सडकमा नै हाम्रो राजावादीहरूको आन्दोलन त हजुरहरूले देखिरहनु भएको थियो। भनेपछि हामीहरूको जुन अवस्था बदल्न व्यवस्था बदलौँ भन्ने कुरा नारा लिएर हामीहरू पार्टी जुन अघि बढिरहेको थियो र त्यो भनौँ न एउटा सानो झिल्को बलिसकेको थियो र बलिराख्दाखेरि किनभने त्यो भ्रष्टाचारहरू र जुन कुराहरूले गर्दाखेरि चाहिँ एकदम तन्किसकेको कुरा चाहिँ चुडिनु, रबर एउटा चुडिन्छ भनेको जस्तै तन्किसकेको थियो धेरै नै। र जब सोसल ब्यानिङ भए पछाडि डाइरेक्टली इफेक्ट त युथहरूलाई भयो, नेपोटिजमहरूको कुरा निस्किरहेको थियो। अब के अरे नेताको छोराहरू चाहिँ चिल्लो गाडीमा अनि हाम्रो बुवा मम्मीहरू चाहिँ खाडीमा भन्ने त्यस्तो स्लोगनहरू सुद्धा आइसकेको थियो होइन। भनेपछि त्यो कुराहरूले गर्दाखेरि चाहिँ त्यो जेनजी आन्दोलन भयो र त्यसको इम्प्याक्ट हाम्रो जुन राप्रपामा चाहिँ उहाँहरूले बिस्तारै राप्रपामा चाहिँ हाम्रो युवाहरू अझै बढ्दै गइरहनु भएको छ। जस्तै अन्डर 40मा पनि हाम्रो अन्डर 40 केन्द्रीय सदस्यहरू पनि 20 जना राखिरहेका थियौँ हामीले जेनजी आन्दोलनभन्दा अगाडि र योचोटि पनि चुनावमा पनि हामीले 32 जना त अन्डर 40 उम्मेदवारहरू नै हुन्छ, त्यसमध्ये म पनि एक आफै हुँ।
ए ओके
भनेपछि सो हाम्रो रवि किरण हमालजी सुर्खेत एकबाट उठ्नु भएको छ, जो जेनजी पुस्तामै हुनुहुन्छ, जेनजी उम्मेदवारहरू पनि हुनुहुन्छ हामीसँग 4-5 क्षेत्रमा सकेसम्म। मलाई चाहिँ रवि किरणजीको याद आयो अहिले, जेनजी, उहाँ जेनजी आन्दोलनमा पनि हुनुहुन्थ्यो र उहाँ त्यहीँबाट अझै उदाइरहनु भएको भन्ने कुरा छ।
ओके।
सो जेनजी पुस्ताहरूसँगै हामीसँग चाहिँ जेनजी पुस्ताहरूमा चाहिँ एउटा के देखिएको थियो भन्दाखेरि चाहिँ उहाँहरूको मोडालिटी चाहिँ के हो भनेर, र अझै पनि के भएको छ भने जुन यो चुनाव त खोजेको होइन उहाँहरूले, 84मा हुने चुनाव अहिले आएर 82मा भइरहेछ, उहाँहरूले यो पक्कै पनि खोज्नु भएको थिएन, तर उहाँहरूको माग सम्बोधन नहुँदाखेरि चाहिँ हामीहरूले त्यो कुराहरू पनि राखेर हाम्रो घोषणापत्रहरू ल्याउँदैछौँ त्यही कुरामा।
मलाई यही सन्दर्भमा एउटा कुरा सोध्न मन लाग्यो। हुन त म नाम लिन्न, सबैले बुझ्नुहुन्छ कसो भएर कुरा भने। उहाँ पनि राज संस्थासँग जोडिनु भएको छ, उहाँ अलि बाहिर हेर्दा एकदम अराजक किसिमले गएको देखिनुहुन्छ होइन।
हजुर,
उहाँहरू जस्तो व्यक्तिसँग राप्रपा कता कता जोडिन खोजेको जस्तो देखिन्छ कि बाहिर हेर्दाखेरि, अझ जोडिया छ छैन हामीलाई थाहा छैन। तर त्यस्तो त्यस्तो तत्त्वहरूले गर्दाखेरि यो तपाईँहरूले गर्न खोज्नु भएको जुन अब चुनावी पहल, तपाईँको जुन तपाईँले जुन किसिमको एउटा सोच लिएर आउनु भएको छ, त्यसलाई इम्प्याक्ट पर्ने सम्भावना देख्नुहुन्छ देख्नुहुन्न तपाईँहरू?
अहिलेको यो हाम्रो जुन राजावादी साथीहरू हुनुहुन्छ उहाँहरू सबैलाई हामीले कनेक्ट त अभियसली गर्नुपर्छ।
हजुर
हाम्रो डेस्टिनी एउटैमा भएपछि सँगै हिँड्न त खोज्ने नै हो, तर सबैजना एउटै हुनुहुन्छ भन्ने त हुँदैन नि, एउटै हातको औँलाहरू त बराबर हुँदैन भनेपछि सँगै हिँड्ने साथीहरू फरक मत, फरक विचार र फरक तरिका हुनसक्छ, तर उभिने स्थान त राजावादीहरूको एउटै छ र दल पनि एउटै छ राप्रपा, त्यही भएर चाहिँ हुनसक्छ त्यो कुराहरू।
हजुर हजुर। ओके। मलाई यो एकदम, मलाई यसले हामी धेरै यो कुराहरू आइरहन्छ, तपाईँलाई जसले हामीलाई हेर्नु भएको तपाईँले यो कुरा सोचिरहनु भयो होला। म सन्तोषजीकहाँ जान्छु है। सन्तोषजी, तपाईँ अब जसरी राप्रपालाई अब केही व्यक्तिहरू के तत्त्वहरूले इम्प्याक्ट पर्ला जस्तो हामीलाई शङ्का लाग्छ, मलाई के लाग्छ तपाईँहरूको पनि हुन त नयाँ दल हो, अहिले पनि कुरा निकालेँ नि, हुन त नयाँ दल हो, तर पुरानो एक किसिमले हेर्ने हो भने म फेल भन्दिनँ, त्यो फेल भनेको सही हुँदैन, किन त्यहाँ धेरै देनहरू पनि भएको थियो, पुरानो माओवादी दलबाट धेरै देनहरू पनि आएका हुन्थ्यो देशको लागि, त्यो छैन भन्नै मिल्दैन। तर अब देश अहिले नयाँ किसिमले अगाडि बढिसक्यो नि त, के के कुरा पुरानो चल्दैन भन्ने कुरा त प्रुफै भइसक्यो होइन। तर तपाईँले भन्नुभयो हामी परिवर्तित छ भन्नुभयो होइन, तर तपाईँलाई जब भोलि चुनावी अभियानमा जाँदा जब व्यक्तिहरूले सोध्छ नि, तब आखिर लास्टमा त एउटा भन्छ नि new wine in the old bottle भन्ने एउटा चलन छ कि, अनि तपाईँहरू पनि त्यही नै हो कि भन्ने शङ्का त गर्ने बाटोहरू छ नि त होइन। तपाईँहरू के भन्न चाहनुहुन्छ? अहिले भनेको म अलिक थप्दिनँ, तपाईँ नयाँ बोतलमा त्यो पुरानो वाइन होइन, त वाइन नै नयाँ हो, मदिरा सेवन राम्रो भन्दैन, तर हामी उदाहरणको लागि मात्र भने तपाईँ के छ त्यस्तो फरक छ त तपाईँहरू के चाहिँ पुरानोबाट फट्ट तपाईँ छुट्टिनु भएको छ त, जुन किसिम अहिले नि पुरानो जस्तो छैन भन्नुभएको छ कि, तर कहाँ चाहिँ नि हुनुहुन्न अलिकति भनिदिनु न होला, त्यो जान्नु जरुरी भयो मलाई।
हामीमा पुरानोमा भएको नकारात्मक केही पनि गुण छैन। अब हामीले सबै त्यागेर छोडेर आयौँ भनेर भन्छौँ। हामी सबै हिसाबले नयाँ छौँ। सबैभन्दा ठुलो कुरो यो देशलाई बदल्ने प्रतिबद्धता हाम्रो नयाँ छ। हामीले हिजो जे कर्म गऱ्यौँ त्यसप्रति गर्व छ। हिजो जे जति राजनीतिक उपलब्धि हामीले हासिल गऱ्यौँ त्यसप्रति पनि हामीलाई एकदम गर्व छ, त्यसको हामी अपनत्व पनि लिन्छौँ। र अगाडि चाहिँ यो देशलाई अब पुरानै सोच, पुरानै संस्कृति, पुरानै सङ्गठनले सम्भव छैन। अब नयाँ ढङ्गले अगाडि बढ्नुपर्छ। र अहिले नयाँ युवाहरू जेनजी मुभमेन्टमा जसरी चाहिँ अगाडि आउनुभयो र जसरी उहाँहरूले यो देश भनौँ न परम्परागत ढङ्गले जसरी चलिरहेको थियो, अब यो ढङ्गले चलिन सक्दैन भनेर उहाँहरूले सन्देश दिइसकेपछि त्यसलाई हामीले त्यो मर्मलाई हामीले आत्मसात गरेका छौँ। भइसकेपछि हामीले मूलभूत कुरा भनौँ न, हामीले सैद्धान्तिक हिसाबले हामीले प्रगतिशील विचारलाई हामीले अवलम्बन गरेका छौँ भने प्रतिबद्धता हाम्रो एकदमै हाम्रो गहिरो प्रतिबद्धता छ र त्यो जीवन व्यवहारमा हामीले उतार्ने अभियानमा हामी छौँ। त्यस कारणले हामी नयाँ छौँ।
तपाईँहरू नयाँ हिसाबले हुनुहुन्छ। अब मैले तपाईँ अहिले मैले सजिनाजी सोधेको तपाईँले सोधेँ मैले, तपाईँको प्रदेशको सङ्घीयताको कुरामा कतिको विश्वस्त हुनुहुन्छ? तपाईँहरू सङ्घीयतालाई यो सफल हाम्रो देशको एउटा सफल प्र्याक्टिस हो भन्नुहुन्छ कि त्यसमा केही परिवर्तन ल्याउनुपर्छ भन्नुहुन्छ कि त्यो खारेजै गर्नुपर्छ भन्नुहुन्छ तपाईँहरू?
होइन, यसलाई चाहिँ खारेजको त प्रसङ्गमै लान हुँदैन।
ओके।
सङ्घीयतालाई हाम्रो देशको माटो अनुकूल हाम्रो जुन जनसाङ्ख्यिकी बनोट छ त्यसले पनि एकदमै सङ्घीयताको माग गरेको छ र विश्वमा सङ्घीयता अपनाएको देशहरू सफल राष्ट्रहरू पनि धेरै छन्। हामीले उहाँले भन्नुभयो राम्रो कुराको हामीले कपी गर्ने हो, राम्रो कुरा सिक्नु पर्यो। तर हाम्रो अहिले पछिल्लो चरणमा के भयो भन्दाखेरि नेपालको सङ्घीय शासन व्यवस्थालाई चाहिँ हिजोको संसदीय जुन एउटा नकारात्मक एउटा खेल थियो त्यसको चाहिँ तल सङ्घहरूमा पनि त्यो देखियो। जस्तो दलको आन्तरिक झगडा मिलाउनको लागि पनि मन्त्रालय फुटाउने, मन्त्रालय सङ्ख्या बढाउने, अब विभिन्न त्यहाँ क्रियाकलापहरू भए। अब गठबन्धन गर्ने, त्यो गठबन्धनलाई आफ्नो भाग पुर्याउनको लागि मन्त्रालय बढाउने वा घटाउने भयो। भइसकेपछि त्यसले के देख्यो भन्दाखेरि जनताले चाहिँ यो सङ्घीयता भनेको चाहिँ दलको घर झगडा मिलाउने कुरा पो रहेछ जस्तो भयो। वास्तविकता त्यो थिएन। त्यसपछि बरु यसलाई के गर्न सकिन्छ भने बरु संविधानमै हामीले संविधान संशोधन गरेर कतिवटा मन्त्रालय चाहिने हो, भनौँ न प्रदेश सरकारको 5वटा चाहिने हो कि 7वटा चाहिने हो कि त्यो चाहिँ तलमाथि गर्न नपाउने गरेर हामी त्यसलाई गर्न सक्छौँ। र अन्य यसलाई व्यवस्थित गर्नलाई जस्तो अधिकारको कुरा कानुनी पनि छ। अहिले हामी सङ्घीय शासन व्यवस्थामा छौँ। अहिले देशैभरि जिल्ला समन्वयको नाममा एउटा संरचना कायमै छ, सिडिओ कार्यालयहरू पनि छन्। भनिसकेपछि अब अहिले हामी वास्तविक रूपमा सङ्घीयतामा हामी गएकै छैनौँ भनेर म भन्छु। वास्तविक सङ्घीयता लागू गर्ने हो भने सङ्घीय शासन व्यवस्था एकदम ठिक हो, राम्रो छ, त्यसप्रति हाम्रो प्रतिबद्धता छ।
ओके, त्यो हो, तपाईँको विविध सोच छ, त्यो त हुनु स्वाभाविकै हो होइन। हामी अब हामीहरू ब्रेकमा जानु अगाडि छोटो समय छ सरी, ए हो त है, सरी, यसलाई फेरि उ गर है, एडिट गर है, मैले अहिले त्यो सकाइसकेको छु नि त मैले। होइन, तपाईँले भनेको यो ठिक हो, तपाईँ यो दुईजनाको आफ्नो सोच छ, त्यसमा प्रब्लम भएन होइन। अब हाम्रो जाने बेला भइसकेको छ होइन। अब यो कुराकानी रहिरहन्छ त तपाईँले एउटा सोच लिएर आउनुभएको छ, तपाईँले अर्को सोच लिएर आउनुभएको छ। अब जाँदा जाँदै तपाईँलाई म एउटा मौका दिन्छु भन्दा नराम्रो सुन्ने होला, तर म यो एउटा प्लेटफर्म पनि हो, तपाईँले आफ्नो कन्स्टिट्युएन्सी नागरिकसँग बोल्ने एउटा मौका पनि हो। पाले पिलो छोटकरीमा जो सजिनाजीलाई आफ्नो यहाँ क्यामेरामा हेर्दै म के अनुरोध गर्छु भने तपाईँको एउटा पिच के हो, भोटिङ पिच के हो, छोटकरीमा क्यामेरामा हेर्दै भनिदिनु होला।
नमस्ते सम्पूर्णमा, विशेष गरी ललितपुर 1 मा रहनुभएका मतदाताहरूसँग र उहाँहरूलाई यसपटक चाहिँ पुराना दल र पुराना र नयाँ जुन भएर आउनुभएको पार्टीहरू हुनुहुन्छ उहाँहरूलाई भन्दा पनि तपाईँहरूले चाहिँ आफ्नो क्षेत्रको लागि आवाज को भन्न सक्छ, आफ्नो क्षेत्रको लागि दिगो नीतिदेखि लिएर दिगो निर्माण कसले आफ्नो भिजन दिन सकेको छ र तपाईँहरूको आवाज बन्नको लागि यो व्यक्ति उपयुक्त छ छैन भनेर 5 मिनट भोट हाल्नु अगाडि तपाईँहरूलाई म गम्न भन्छु। र विशेष गरी तपाईँहरू जुन अहिले र्यालीहरूमा पनि हिँडिरहनु भएको देख्छु म, त्यो जानुहोस्, तपाईँहरू खाना खानुहोस्, पैसा लिनुहोस्, तर भोट हाल्ने बेलामा चाहिँ यो पटक त्यो सबै बिर्सिएर आफ्नो क्षेत्रमा आफ्नो क्षेत्रको लागि उपयुक्त उम्मेदवारलाई भोट हाल्न भन्ने म हार्दिक अनुरोध गर्दछु। र विशेष गरी 51% भन्दा बढी चाहिँ महिला उम्मेदवार, महिला चाहिँ मतदाताहरू हुनुहुन्छ र उहाँहरूलाई चाहिँ म यो पटक चाहिँ तपाईँहरू आफ्नो घरको भन्दा नि आफ्नो सुन्नुहोस् र महिला उम्मेदवारलाई पनि साथ सहयोग गरिदिनुहोस् हुन भन्न हार्दिक अनुरोध गर्दछु।
धन्यवाद सजिनाजी। सन्तोषजीलाई पनि तपाईँको तर्फबाट आफ्नो केही पिच यो क्यामेरामा हेर्दै भन्न अनुरोध गर्दछु।
मकवानपुर क्षेत्र नम्बर 2 का आम जनसमुदायमा म एकदमै नमन गर्न चाहन्छु। अब तपाईँहरूले फागुन 21 गते हुन गइरहेको निर्वाचनमा सक्रियताका साथ सहभागी भइदिनुहोस् र तपाईँहरूले अब जनप्रतिनिधि छान्दै गर्दाखेरि तपाईँहरूको आवाज बोल्न सक्छ कि सक्दैन, तपाईँहरूको आवाज बोल्ने मात्रै होइन, त्यो तपाईँहरूको एजेन्डा बोक्न सक्छ कि सक्दैन त्यो पनि हेरिदिनुहोस्। र तपाईँहरूले म मकवानपुर क्षेत्र नम्बर 2 मा प्रगतिशील लोकतान्त्रिक पार्टीको तर्फबाट उम्मेदवार बनेको छु।
तपाईँहरूले यदि मलाई विश्वास गरिदिनु भयो भने चाहिँ मेरो तपाईँहरू समक्ष के प्रतिबद्धता छ भने म तपाईँहरूलाई निराश पार्ने छैन। म जे भन्छु त्यो गर्नेछु। तपाईँहरूको सुख दुःखको म साथी बन्नेछु। तपाईँहरूले सम्झिँदाखेरि, तपाईँले हेर्दाखेरि तपाईँले मलाई पाउनुहुनेछ। तपाईँहरूकै क्षेत्रमा म सधैँ रहिरहनेछु। म धेरै कुराकानी गर्दिनँ। मेरो विगत जुन पृष्ठभूमिका साथ म अगाडि बढेँ, राजनीति के हो भन्ने कुरा थाहा नपाउँदाखेरि म राजनीतिक अभियानमा संलग्न भएर यहाँसम्म त आएको छु। म आजीवन तपाईँहरूको सेवकको रूपमा, म तपाईँहरूको शासक होइन कि तपाईँहरूको सेवकको रूपमा म कार्य सम्पादन गर्नेछु। मेरो यही प्रतिबद्धता छ। धन्यवाद।
एकदमै दुवैजनालाई धेरै धेरै धन्यवाद र आज आइदिनु भयो, कुराकानी गर्न आइदिनु भयो र तपाईँहरू दुवैजनालाई शुभकामना दिन चाहन्छु हाम्रो सोको तर्फबाट, कार्यक्रमको तर्फबाट पनि। र आउँदा दिनहरूमा तपाईँहरू यदि चुनिनु भयो भने तपाईँहरू देशको लागि पनि केही गर्नुहुने नै हुनेछ भन्ने हामी एउटा आश्वासन पनि हामीलाई पुगेको छ र तपाईँको समयको लागि धेरै धेरै धन्यवाद दुवैजनालाई।
हस्, यहाँलाई पनि धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।
Thank you, thank you. यति भन्दै आजको यो सन्डे स्पेसल यही सकिएको घोषणा गर्दछु र हामीलाई हेर्दै गर्नुहोला। हामीहरू जहिले पनि बिहिबारदेखि सोमबारसम्म हाम्रो कार्यक्रम प्रसारण हुन्छ। बिहान 7:15देखि 8:15सम्म हिमालय टेलिभिजनमा भने बेलुका 9 बजीदेखि 10 बजीसम्म हिमालय टेलिभिजनको प्रिमियम च्यानलमा र हिमालयको युट्युबमा र हामीहरू लाइभ टिकटकमा पनि रहन्छौँ। र यहाँको दिन शुभ रहोस् र चुनावमा भोट मतदान गर्न नभुल्नुहोला। मतदान महत्त्वपूर्ण छ देशको लागि। धन्यवाद।
The Fab Show brought to you by Study Abroad Partner Alpha Beta, Hospitality Partner Bajeko Sekuwa, Furniture Partner Rhino Land.